नेपालको छिमेकी देश भारतले आफूभन्दा कमजोर देशहरूसँग सैन्य शक्तिको तुलना गर्छ। यस्तैमा नेपालले आफ्नो सीमा जोडिएको र आफ्नो छिमेकी देश भारतले मिचेको भूसहित आफ्नो नक्सा सार्वजनिक गरेपछि भारतले आफ्नो असली रूप देखाएको छ। अब के हो भारतको असली रूप र भारतले देखाएको चित्र र चरित्रको बारेमा हामी यहाँ व्याख्या गर्न जरुरी नै छैन। भारतसँग आज हामीले चीनको तुलना गरेर यी दुई देशको भिडन्त भयो भने को खतरनाक बन्न सक्छ र त्यसको नतिजा कति खतरनाक आउन सक्छ। चीनले भारतसँग सीमा जोडिएका क्षेत्रमा आफ्नो सैन्य शक्तिलाई केन्द्रित गरिरहेको छ। आफ्नो शक्ति केन्द्रित गरिरहेको अवस्थामा हामीले यो विश्लेषण बीबीसी हिन्दी सेवाबाट प्रस्तुत गरिरहेका छौँ। भारत र चीनबीच बढ्दो तनावबीच कैयौं यस्ता प्रश्नहरू छन् जसले नेपाललाई चिन्तित बनाइरहेको छ। चीनको सामना गर्न भारतको तयारी कस्तो छ? यसैबीच भारतीय लोकसभामा मुलायम सिंहले भने चीनले भारतमाथि आक्रमणको तयारी गरेको छ। के साँच्चीकै चीनमाथि भारतले आक्रमण गर्न सक्छ? अर्थात् चीनले भारतलाई आक्रमण गर्न सक्यो भने भारतको हालत के होला? यसको विश्लेषण आज मैले यो खबरभित्र गरिरहेको छु। यदि चीन र भारतबीच युद्ध भयो भने अमेरिका र जापानले कुन हदसम्म भारतलाई सहयोग गर्लान्? यदि अमेरिकाले भारतको साथ दियो भने दुवै देशबीच युद्धको सम्भावना र युद्धको सम्भावित परिणाम केही भिन्न होला? यी सम्पूर्ण प्रश्नहरूमाथि भारतले होइन अपितु चिनिया मिडियामा पर्याप्त बहस चलिरहेको छ। साउथ चाइना मर्निङ पोस्टले लेखेको छ कि भारतले यथार्थ स्वीकारोस्, चीनको चौतर्फी विस्तार भइरहेको छ। यस विस्तारलाई कैयौं मोर्चामा चीनले सार्थक पनि साबित गरिसकेको छ। चीन आफ्नो विस्तार रोड, रेल, आर्थिक शक्ति तथा प्रविधि विकासको माध्यमबाट गरिरहेको छ। यसका साथै भारतीय उपमहाद्वीपमा चीन निकै ठूलो र शक्तिशाली नौसैनिक शक्तिका रूपमा अगाडि सारिएको छ। यसको तुलनामा भारतको हैसियत केही पनि छैन। साउथ चाइना मर्निङ पोस्टले लेखेको छ, यसबाट युरेसियाको भूराजनैतिक अवस्था परिवर्तनको प्रष्ट महसुस गर्न सकिन्छ। अमेरिकामा डोनाल्ड ट्रम्पको आगमनपछि अमेरिका एक चीन नीति विरुद्ध जाने स्थितिमा छैन। उसले अगाडि लेखेको छ, 2008 पछि हिन्द महासागरमा चिनिया नौसैनिकको प्रभाव लगातार बढिरहेको छ। हिन्द महासागरमा पिपुल्स लिबरेसन आर्मीको उपस्थिति एकदमै शक्तिशाली र मजबुत रहेको छ। भूगोलको राजनीतिक महत्व जहिल्यै प्राविधिक शक्तिका आधारमा निर्धारित हुन्छ। रेल र राजमार्गको माध्यमबाट संसारको दूरी कम भएको छ। सम्पर्कका यी साधनको माध्यमबाट पूर्वी एसिया र दक्षिण एसियाको दूरी कम गर्ने कोसिस भइरहेको छ र यो काम केवल चीनले गरिरहेको छ। भारत यी सबै कुरामा नतमस्तक र तमसे भएर हेरिरहेको छ। भारतले आफ्ना छिमेकी पिराउने बाहेक यो बीचको भूमिकामा कुनै प्रकारको काम गरेको देखिँदैन। रिपोर्टमा अगाडि भनिएको छ, एक समय यस्तो पनि थियो जतिखेर शक्ति रोम, बर्लिन, मस्को तथा सिकागोमा मात्र केन्द्रित थियो। अब आजको मितिमा चीन रेल लाइन र प्रविधिको माध्यमबाट आफ्नो पाइला फैलाइरहेको छ। चीनको तीव्र गतिको रेल र राजमार्गलाई अमेरिकी ट्रङ्क रुटको तुलनासँग विशाल मानिँदै गएको छ। यस्तो आशा गरिँदैछ कि छिट्टै सैनिक र सामानको आवतजावत म्यानमार हुँदै बङ्गालको खाडीसम्म र पाकिस्तानको कराचीबाट ग्रिस तथा टर्की र इस्तानबुलसम्म सुरु हुनेछ। एससीएमपीले नयाँ खबरमा लेखेको छ, तिब्बतमा पहिलो पटक सुरु भएको रेल सेवा चीनको उत्तर पूर्वी सिनिङदेखि ल्यासाका लागि 2006 मा खुल्ला गरिएको छ। छिट्टै यो रेल सेवालाई काठमाडौँसित जोड्ने योजना छ, अर्थात् नेपालको राजधानीसँग। यदि भारत तयार भयो भने यस लाइनलाई उत्तर भारतसम्म पनि ल्याइनेछ। बताइँदैछ कि बङ्गलादेशमा ढाका, इरानमा बन्दर अब्बास र पूर्वोत्तर भारत पनि छिट्टै यस आधुनिक रेल र रोड सेवामा सामेल हुनेछन्। चीनको म्यारिटाइम सिल्क रोड परियोजनाबाट सामुद्रिक व्यापारमा क्रान्तिकारी परिवर्तन आउनेवाला छ। यद्यपि यसको सुरुवात 1960 को दशकमा भएको थियो। अब यसमा चिनिया कम्पनी नयाँ बादशाहको रूपमा निर्माण भइरहेका छन् र उनीहरूले बन्दरगाह निर्माण गरिरहेका छन्। सिल्क रोडमा नयाँ परियोजना र राजमार्गहरू सामेल भएका छन्। व्यापार, लगानी, उद्योग र अन्य कैयौं सेवा नयाँ रेल, रोड तथा बन्दरगाहसँगै आउने भएका छन् र आउँदैछन्। दक्षिण एसिया तथा हिन्द महासागरमा चीनको आर्थिक शक्ति प्रष्टसँग देखिन्छ। एसपीएमपीले अगाडि लेखेको छ, चीन कैयौं नयाँ परियोजनाका साथ र माध्यमबाट आफ्नो विस्तार गराइरहेको छ। चाइना हिन्द महासागर, अफ्रिका, भूमध्य सागर र ब्लू इकोनोमिक करिडोर पनि पार गरिसकेको छ। यसबाट चाइना इन्डो चाइना प्रायद्वीपलाई आर्थिक करिडोरसँग जोड्न तयारी भइरहेको छ। यो पश्चिमदेखि दक्षिण चीन सागर हुँदै हिन्द महासागरतिर अगाडि बढिरहेको छ। अगाडि गएर यसलाई चीन पाकिस्तान करिडोर तथा बंगलादेश चीन भारत म्यानमार इकोनोमिक करिडोरसँग जोड्ने योजना रहेको छ। अर्को शब्दमा भन्न सकिन्छ कि सोरेज तथा मलकावासँगबाट अरबको खाडी तथा इस्ट कोस्ट अफ अफ्रिका एक हुनेछन् यो रिङ रोडबाट। विशेष रिपोर्टका अनुसार चीनको नजर यहीसम्म मात्रै केन्द्रित छैन। मलक्वा, ग्वादर, कन्फ्युजु, कोलम्बो तथा श्रीलङ्काका हम्बान्टोलाई पनि अङ्कित गरिएको छ यस परियोजनासँग। यसका अतिरिक्त इथियोपियाका साथै जिबुटी तथा मोरस्का हुँदै नौवरीलाई जोड्न तयारी भइरहेको छ। हिन्द महासागरमा वान बेल्ट वान रोडलाई लिएर चिनिया नौसैनिकको उपस्थिति तीव्र गतिमा अगाडि बढाइएको छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्ट अनुसार हिन्द महासागरमा 1985मा पहिलो पटक चिनिया युद्धपोतहरूले यस क्षेत्रको ढोका ढकढकाएका थिए। त्यसपछि चिनिया नौसैनिकको गतिविधि बढ्दै गएको छ। रिपोर्ट अनुसार चीनको चौतर्फी विस्तारबाट भारत आफू चारैतिरबाट घेरिँदै गएको महसुस गरिरहेको छ। भारतले यसलाई आफ्नो प्राचीन सभ्यताको प्रभावमाथि चीनको अतिक्रमणको रूपमा हेरिरहेको छ। एकातिर भारतले आफ्ना छिमेकी देशहरूलाई पिरोल्दै गएको छ भने अर्कोतिर चीन जस्तो शक्तिशाली देशबाट भारत चौतर्फी रूपमा घेरिएको छ। यस्तो अवस्थामा भारतको हालत झनै खराब बन्नेछ। सन् 1947मा स्वतन्त्रतापछि भारत रणनीतिक रूपले रुसको निकट रह्यो। यद्यपि 21औं शताब्दीमा भारतले अमेरिकाको निकट आइपुगेको छ, तर चीनसँग भने उसको निकटता कहिले पनि रहेन, तर दुश्मनी पनि मोल्न चाहिरहेको छैन। चीन र पाकिस्तान बीचको सामरिक सहयोग कसैबाट लुकेको छैन। चीन पाकिस्तान आर्थिक करिडोरबाट पाकिस्तान आफ्नो अर्थव्यवस्थालाई आमूल परिवर्तन गर्न चाहन्छ। प्रश्न छ, सीपीसी चीन तथा पाकिस्तानको महत्वाकांक्षी परियोजना हो। चीनले अरुणाञ्चल प्रदेशलाई तिब्बतको हिस्सा बताउँदै आएको छ। यसका साथै चीनले भुटानमा भारतको हस्तक्षेपको आरोप लगाउने गरेको छ। नेपाल र चीनबीच बढ्दो सम्बन्धका कारण पनि भारतलाई निकै ठूलो चिन्ता बढिरहेको छ। एक रिपोर्टमा लेखिएको छ, चीनको बढ्दो प्रभावका बीच भारतको जापान र अमेरिकासितको सम्बन्ध पनि सुमधुर बनिरहेको छ। साउथ चाइना मर्निङ पोस्टले अगाडि लेखेको छ, भारत अहिले कमजोर स्थितिमा छ। जापान जस्तो भारत अमेरिकाबाट सुरक्षित छैन। भारतले सामरिक स्वतन्त्रता अथवा स्वायत्ततामाथि जोड दिइरहेको छ र यो पनि साँचो हो कि ऊ अमेरिकाबाट सुरक्षित हुन चाहँदैन। यो प्रश्न छ कि यदि चीन र भारतबीच युद्ध भयो भने यसको अर्थ यो अमेरिकासितको युद्ध हुने छैन, किनकि भारत जापान हुँदै होइन। यस रिपोर्ट अनुसार भारत विरुद्ध चिनिया कारबाहीमा अमेरिकी सायद आपत्ति जनाउन सक्छ, तर मौलिक रूपमा यसको नतिजामा अमेरिकाले बदल्न सक्ने कुनै कारण नै छैन र शक्ति नै छैन। भारतीय सेनाको आधुनिकीकरणको गति निकै सुस्त गतिमा छ। उसले आफूलाई चौतर्फी रूपमा निकै शक्तिशाली बताउने गरेको भए पनि यसको अवस्था निकै कमजोर रहेको छ। सैन्य शक्तिको मामिलामा चीन भारतको तुलनामा निकै अगाडि छ, जसको लेखाजोखा यहाँ गर्न नै सम्भव छैन। भारत आफ्नो सैनिकको आधुनिकीकरण अमेरिका तथा जापानको सहयोगबाट गरिरहेको छ। यस्तोमा चीन आफ्नो श्रेष्ठता कम हुनुभन्दा पहिल्यै भारतलाई पाठ सिकाउन चाहन्छ भन्ने कुराको पनि न्यूनतम अनुगमन र अनुमान गर्न निकै ठूलो मद्दत पुग्न सक्छ। ग्लोबल टाइम्सले अगाडि आफ्नो खबरमा लेखेको छ, भारतले यसपटक चिनिया सम्प्रभुताको लागि जोरदार उल्लङ्घन गरेको छ। चीनलाई यस मामिलामा पूर्णतः तयार रहनु आवश्यक पनि छ। नयाँ दिल्ली चीनको बढ्दो प्रगतिबाट एकदमै चिन्तित छ। सिमानामा भारतको उक्साटपूर्ण कदमबाटै प्रश्न छ कि ऊ चीनको ध्यान विकासबाट कहीँ अन्यत्रै भड्काउन चाहन्छ। यसकारण चीनको ध्यान अन्यत्र जाओस् र भारतले आफ्नो हालीमुहाली गर्न सकोस्। तर चिनिया विश्लेषकहरूका अनुसार यो कुरा कहीँ कतै पनि सम्भव छैन। चीनले आफ्नो गतिलाई र आफ्नो आर्थिक वृद्धि दरलाई यो गतिमा अगाडि बढाएको छ कि भारत कहीँ पनि टिक्नै सक्दैन र देखिँदै देखिँदैन। भारतले अमेरिकासँग र जापानसँग सहयोग लिएर चीनसँग युद्ध लड्न सक्छ, तर सैन्य शक्तिको हिसाबले चीनको तुलनामा भारतको सैन्य शक्ति निकै कमजोर छ। युद्ध पोत तथा युद्धका अत्याधुनिक हतियारको तुलनामा पनि भारत चीनभन्दा कैयौं गुणा पछाडि छ। भारतले आफ्नो छिमेकीहरूलाई पिरेको कारण नै त्यहीँबाट प्रताडित भएको छ। यदि विश्व समुदाय चुपचाप बस्ने हो भने मात्रै पनि पाकिस्तानले भारतलाई एक्लै तह लगाउने क्षमता राख्न सक्छ। पाकिस्तान बाहेक भारतसँग रुष्ट रहेका छिमेकीहरूमा नेपाल, बंगलादेश र श्रीलङ्का पनि थपिएका छन्। यी तीन देशहरूको थपाइले भारतलाई अझ कमजोर बनाउन मद्दत गरेको छ। भारतको हेपा प्रवृत्तिको विरुद्ध छिमेकी राष्ट्रहरू केन्द्रित भएको अवस्थामा चीनले तिनै छिमेकी राष्ट्रहरूलाई सहयोग गर्न सक्छ।
चीनले छिमेकी राष्ट्रहरूलाई सहयोग गरेको अवस्थामा पनि भारतले आफ्नो शक्तिमा कमजोरी महसुस गर्नेछ। अर्थात् चीनसँगको युद्धमा भारत यसै पनि कमजोर पर्न जानेछ र कमजोर हुनेछ। मैले यो कुरा बीबीसी हिन्दीबाट प्रस्तुत गरेको हुँ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाई हाम्रो युट्युब च्यानलमा कस्ता खबर हेर्न चाहनुहुन्छ जानकारी गराउनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद, नमस्कार।